नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. आज हामीले तपाईलाई शिक्षक किताब खानाले यही असार मसान्तदेखि पुस मसान्तसम्म प्राथमिक तहको रिक्त दरबन्दी हामीले लिएर आएका छौँ। आज हामीले बाँकी 21वटा जिल्लाको लिएर आएका छौँ भने हामीले यसै गरी 76वटा जिल्लाको चाहिँ हामीले भनिसकेका छौँ भने एउटा जिल्लामा भने विज्ञापन हुँदैन। त्यसैले गर्दाखेरि हामी तपाईँलाई 76वटा जिल्लाको लिएर आएका छौँ र आज अन्तिम 21वटा जिल्लाको रिक्त दरबन्दी रहेको छ, जुन हामीले शिक्षक किताब खानाबाट चाहिँ तयार गरिएका तपाईँलाई उक्त चाहिँ सूचना र तपाईँलाई उक्त कोटा चाहिँ लिएर आएका छन्, जुन असार मसान्तदेखि पुस मसान्तसम्मको रहेको छ। यो चाहिँ 2082 वैशाख 1 गते खुल्ने प्राथमिक तहको विज्ञापनमा थप हुनेछ। यसै गरी वैशाखदेखि असारसम्मको रिक्त दरबन्दी त्यो जोडिन्छ र फागुन माघदेखि चैतसम्मको दोहोरो तीनवटा चाहिँ रिक्त दरबन्दी जोडेर चाहिँ विज्ञापन हुनेछ। यो जानकारी गरायौँ। अहिले चाहिँ हामी असार मसान्तदेखि पौष मसान्तसम्म रिक्त भएका जिल्लाहरू बाँकी 21वटा जिल्लाको तपाईँको माझमा राख्न गइरहेका छौँ। र तपाईँले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मात्रै हाम्रो भिडियोलाई हेरिदिनु होला। र सूचनाहरू हामीले तपाईँको माझमा एकदमै सम्भावित सूचनाहरू साथसाथै सम्भावित प्रश्नपत्रहरू राखिरहेका छौँ। र हामीले शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्स 100% उत्तीर्ण लाइसेन्स अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँलाई एक महिनाको अहिले भने हामीले रु 800 बनाएका छौँ। तपाईँले एक महिनासम्म दैनिक रूपमा जोडिन चाहनुहुन्छ भने तपाईँलाई 800 रुपियाँ लाग्नेछ र 2-3 जनाको ग्रुपमा आउनुहुन्छ भने हामी तपाईँलाई रु 600मा उपलब्ध गराउनेछौँ। यो जानकारी गरायौँ र धेरै मित्रहरू जोडिनु भएको छ। तपाईँ पनि जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 98 493 98 493 10 709, 98 493 10 709 रहेको छ। त्यसमा कल गरेर तपाईँहरू जोडिन सक्नुहुनेछ। यहाँभन्दा अगाडिको वर्ष 2080मा हामीले धेरै मित्रहरू उत्तीर्ण गराउन सफल भएका थियौँ। हाम्रो अनलाइनमा 500 जना जोडिनु भएको थियो र हामीले 300 जना उत्तीर्ण गराउन सफल भएका थियौँ र धेरै मित्रहरू पुनः जोडिनु भएको छ। हामीले शिक्षक सेवा आयोगको मात्र होइन, प्राविधिक सहायक प्रास शिक्षा प्रशासनको सातैवटा प्रदेशको प्रथम पत्रको अनलाइन परीक्षा पनि सञ्चालन गरिरहेका छौँ। धेरैभन्दा धेरै प्रश्नहरू पार्न पनि सफल भएका छौँ। र तपाईँ जोडिन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने अध्यापन अनुमति पत्र लाइसेन्स मावि निमावि अनलाइन परीक्षामा जोडिन सक्नुहुनेछ। यो जानकारी गरायौँ। हुन्छ, हामी तपाईँलाई र तपाईँहरूले सोच्नुभएको होला 25वटा प्रश्न मिलाएपछि उत्तीर्ण भइहालिन्छ भनेर, तर एकदमै तपाईँलाई सरस्वती एकदमै तपाईँका लागि एकदमै अप्ठ्यारो प्रश्न हुन्छ भने 25वटा प्रश्न मिलाएपछि भए पनि तपाईँलाई एकदमै गाह्रो प्रश्न हुन्छ र धेरैभन्दा धेरै उत्तीर्ण हुन पनि एकदमै अप्ठ्यारो स्थिति रहेको छ। 0 पोइन्ट रहेको छ। यसै गरी 10%, 8%, 20% मात्र उत्तीर्ण भएको अहिलेसम्म त्यही अवस्था रहेको छ। कृपया अनलाइन परीक्षा जोडिनुहोस् र आफूले यतिसम्म गर्न सक्छु भन्ने तपाईँलाई हुन्छ र त्यसपछि तपाईँलाई सहज हुनेछ। यो जानकारी गरायौँ। हुन्छ, तपाईँका लागि हामी पहिलो जिल्ला रहेको छ कालीकोटमा रिक्त दरबन्दी असार मसान्तदेखि पौष मसान्तसम्मको मात्र 5वटा रहेको छ। यसै गरी रोल्पामा 3 रहेको छ। यसै गरी रुकुम पश्चिममा 6 कोटा रहेको छ। यसै गरी प्युठानमा 4वटा कोटा रहेको छ। तेह्रथुममा 16 रहेको छ। यसै गरी दाङमा 22वटा कोटा रहेको छ। यसै गरी सल्यानमा 10 कोटा रहेको छ। यसै गरी बाँकेमा 9वटा कोटा रहेको छ भने बर्दियामा 13वटा कोटा रहेको छ। यसै गरी सुर्खेतमा 10 कोटा रहेको छ। जाजरकोटमा 3 कोटा रहेको छ। यसै गरी दैलेखमा 4वटा कोटा रहेको छ भने धनकुटामा 19 कोटा रहेको छ। यसै गरी सुनसरीमा 16वटा कोटा रहेको छ भने जुम्लामा 3वटा कोटा रहेको छ। यसै गरी मनाङमा 3 कोटा रहेको छ। भोजपुरमा 9वटा कोटा रहेको छ। र तपाईँ हाम्रो अध्यापन अनुमति पत्र लाइसेन्स मावि निमावि संयुक्त अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने हामीले दैनिक रूपमा साँझ 6 बजेदेखि सञ्चालन गरिरहेका छौँ। तपाईँलाई साँझ 6 बजे परीक्षाको लिङ्क आउनेछ भने तपाईँलाई राति 10 बजे त्यसको उत्तर के आउनेछ भने तपाईँको नतिजा भने 50वटा प्रश्नको सब्मिट गरिसकेपछि तुरुन्तै तपाईँको मोबाइलमा नै नतिजा चाहिँ देखाउनेछ, यो जानकारी गरायौँ। यसै गरी हामीले जुम्ला पनि भनिसकेका छौँ, यसै गरी मुस्ताङमा 3 भनिसकेका छौँ भने भोजपुरमा 9 कोटा रहेको छ। यसै गरी रसुवामा 2वटा कोटा रहेको छ। यसै गरी यो भनेको असार मसान्तदेखि पौष मसान्तसम्म मात्र है त, तपाईँले 2वटा मात्र कोटा खुल्छ भन्ने नसम्झिनु होला। र वैशाखदेखि असारसम्मको छुट्टै हुन्छ र माघ फागुन माघ पुस मसान्त र माघ मसान्त त्यो 3वटा माघदेखि चैतसम्मको र वैशाखदेखि असारसम्मको त्यो यो महिनाको तिनैवटा सेड्युलको एकै ठाउँमा राखेर चाहिँ विज्ञापन हुनेछ। यो चाहिँ पौष मसान्तदेखि असार मसान्तदेखि पौष मसान्तसम्म भोजपुरमा 9, रसुवामा 2। यसै गरी अर्को रहेको छ तेह्रथुममा 16 रहेको छ भने सिराहामा 18वटा कोटा रहेको छ। यसै गरी कैलालीमा चाहिँ 17 कोटा रहेको छ। अहिले यसमा चाहिँ जम्मा जम्मी 21वटा हामीले जिल्ला राखेका थियौँ भने त्यहाँ चाहिँ असार मसान्तदेखि पौष मसान्तसम्म मात्र 195 कोटा रिक्त रहेका छन्। यो पछि चाहिँ जोडिनेछ, तपाईँलाई यो जानकारी गरायो। हामीले यहाँभन्दा अगाडि सुरुमा चाहिँ 25 जिल्लामा 407वटा कोटा रहेको थियो। यस्तै गरी दोस्रोमा हामीले राखेका थियौँ 30 जिल्लाको, जहाँ 290 कोटा रिक्त रहेको छ भने अहिले चाहिँ 195 कोटा रिक्त रहेको छ। यसै गरी जम्मा जम्मी कोटा हामीले तपाईँलाई भनिसकेका छौँ, थाहा पाइसक्नु भएको होला। हाम्रो अनलाइन परीक्षा जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709मा कल गरेर जोडिन सक्नुहुनेछ अध्यापन अनुमति पत्रको लागि। र तपाईँसँग अलिकति केही त्यस्तो समस्या छ भने कृपया हामीलाई भनिदिनु सर, अलिकति डिस्काउन्ट गरिदिनुहोस् न भन्नुहोला, हामी त्यसरी डिस्काउन्ट पनि गरिदिनेछौँ भन्दै आजको श्रृङ्खलाबाट छुट्टिन्छौँ।